इज्जत मिडिया प्रालीद्वारा सञ्चालित।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो कार्यक्रममा स्वागत छ। यो एउटा पोडकास्ट, रमाइलो कुराकानी अनि अलिकति सङ्घर्षका कुरा, अलिकति उपलब्धिका कुरा, अलिकति रमाइला, अलिकति दुःखका कुरा पनि हुन सक्छन्। यस्तै यस्तै कुराकानीसँगै आज हामी एकजना यस्तो गेस्टसँग उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, उहाँकै मुखबाट सुनौला अन्य कुराहरू। स्वागत छ आशिषजी।
धेरै धेरै धन्यवाद सबिन।
ल, छातीमा हात राखेर पहिला हामी एउटा शब्द बोल्छौँ, यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो।
अब यसरी सुरु गरौँ होइन। अस्ट्रेलियाको मैले त 4-5 वर्ष भनेर ओपनिङमा भने होइन, अब तपाईँबाट सुनौँ न त, आएको कति भयो, आउँदाखेरि के कस्ता दुःख कष्ट परे परेनन्, सहजै आउन सकियो, त्यहाँबाट सुरु गरौँ न।
हजुर। अस्ट्रेलिया म 12 पास गर्ने बित्तिकै लगत्तै मेरो घर चाहिँ बुटोल हो, म बुटोलवासी हो।
हजुर।
बुटोल मैले अक्सफोर्ड हायर सेकेन्डरी स्कुल त्यहाँदेखि +2 कम्प्लिट गरेँ। +2 कम्प्लिट गर्ने बित्तिकै आइएल्स दिएर अनि 2018तिर म अस्ट्रेलिया आएको हो। अस्ट्रेलिया आएपछि फर्स्टका दिनहरू त एकदमै सङ्घर्षशील नै थिए। फर्स्टमा मेरो काम भनेकै किचनमा थियो।
हजुर।
किचन एन्डबाट सुरु गरेँ र आज म एजुकेसन काउन्सिलर भएर काम गरिरहेको छु।
होइन, अब किचन ह्यान्डबाट एजुकेसन काउन्सिलरसम्मको यात्रा होइन, कति गाह्रो थियो, कति सहज थियो?
हजुर। सङ्घर्षपूर्ण नै थियो मेरो। म आइसकेपछि लगत्तै 1-2 वर्षमै कोभिड सुरु भयो अनि कोभिडको महामारीको कारणले अब धेरै अब तहस नहसै थियो। अस्ट्रेलिया मात्र नभई अब विश्व नै सङ्कटमा थियो, तहस नहसै थियो। त्यही पनि अब सङ्घर्ष त सङ्घर्ष थियो। किचन ह्यान्ड काम गरेँ 1 वर्ष जति, अनि त्यसपछि किचनमै अब पोस्ट बढ्दै गयो। पछि पास्ता सास्ता अलिअलि हल्लाउन सिकियो अनि प्रगति हुँदै गयो भनौँ न।
हो।
हजुर
अनि जस्तो अब अहिले नयाँ आउनेहरूलाई पनि होइन, अब सिधै नै कति भनौँ न काम खोज्दाखेरि एकदम छिटो धेरै पैसा आउने काम होइन, अनि यसमा सजिलो काम भन्छ नि त मान्छेहरूले होइन, उहाँहरूलाई चाहिँ तपाईँ के सल्लाह सुझाव जस्तो हुन्छ नि, के दिन चाहनुहुन्छ?
हजुर हजुर। फर्स्टमा म के भन्न चाहन्छु भने नयाँ आउने विद्यार्थीहरूलाई चाहिँ मैले एउटा गल्ती गरेको के हो भन्दा चाहिँ मैले नेपालदेखि आउने बेलामा केही पनि सिपहरू सिकेको थिएन, यस्तो कफी बनाउनलाई। अनि त्यसपछि लाइसेन्स पनि मैले कारको लाइसेन्स चाहिँ लिएर आएको थिएन। अस्ट्रेलियामा पनि सजिलै होला भन्ने सोचेर ल्याएको थिएन। हो, त्यसले चाहिँ मैले एकदमै दुःख पाएँ। सिडनी हुन्छ मैले गाडी पनि युज गर्नु परेन, ट्रेनहरू अलि सहजै थियो। अब पछि डार्विन आइसकेपछि पनि म 3-4-6 महिनासम्म त यहाँ त्यो पिरियड नै हुन्छ नि त, अनि त्यो पिरियडमा चाहिँ म गाडीमा हिँड्नु पऱ्यो, थोरै सङ्घर्षशील भयो। त्यही भएर म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले भोगेको कुरा चाहिँ के भन्न चाहन्छु भने उहाँहरू आउने बेलामा बरु अस्ट्रेलिया भिजा लागेपछि 3 महिना ढिलो आउनुहोस्, तर गाडीको लाइसेन्स अनि कफी ट्रेनिङ अब अस्ट्रेलिया आइसकेपछि अस्ट्रेलियामा अहिले त युट्युबमा हेरेपछि संसार भेटिन्छ, अहिले मात्र होइन पहिला पनि भेटिन्थ्यो।
पहिला पनि भेटिन्थ्यो, तर हामी त्यो पहुँचमा थिएनौँ होला होइन।
हजुर, त्यो हजुर त्यस्तै थियो, त्यो पहुँचमा थिएन। तर त्यही हो, आफूले रिसर्च गर्नुहोस् अनि लाइसेन्स बनाउनुहोस् अनि त्यसपछि आउनुभयो भने चाहिँ थोरै धेरै सहज चाहिँ हुन्छ।
तपाईँ अस्ट्रेलिया आउँदा सिधै डार्विन आउनु भएको हो कि पहिला अन्य स्टेट?
होइन, म चाहिँ फर्स्टमा सिडनी आएको हो। सिडनी म ब्याचलर्स अफ अकाउन्टिङ पढ्नलाई आएको हो। त्यो पढ्दा पढ्दै अनि टोरेन्स युनिभर्सिटीमा 16वटा सब्जेक्ट जति कम्प्लिट गरेर अनि पछि चाहिँ फेरि डार्विन आएर मुभ भएर फेरि डार्विनमै पढायो हो।
यो अब सिडनी आइसकेको मान्छेलाई होइन डार्विन चाहिँ रुखा सुखा लाग्छ अरे, धेरैको मुखमा सुनिन्छ नि त यो कुराहरू होइन।
हजुर हजुर।
अनि तपाईँ त अब प्रत्यक्ष भनौँ न त्यो कुरा फिल गरेको मान्छे, भोगेको मान्छे, तपाईँलाई चाहिँ कस्तो लाग्यो? दुईवटा कुरामा डिफ्रेन्सेस के हुनसक्छ होइन? अब एउटा एकदम भिडभाडको ठाउँबाट एकैचोटि शान्त ठाउँमा आइसक्दाखेरि कति चेन्जेसहरू, डिफ्रेन्सहरू के के थिए त?
म कहिले पनि यो पब यताउता त्यो झाइँ झाइँ मन नपराउने मान्छे हो। मलाई एकदमै शान्त एकदम राम्रो इन्भाइरोमेन्ट मनपर्छ। म अझै पनि विकेन्डमा त्यो क्याजुरिनामा बिच चाहिँ क्याजुरिना बिचमा गएर एउटा बुक लगेर आनन्दले पढ्ने मान्छे हो म। त्यही भएर म डार्विन आएर र डार्विन बसेर सुरुमा आउने दिनहरू त सङ्घर्षपूर्ण नै थिए। म आउने बेलामा चाहिँ म ड्राइभमा आएको हो, 3 दिन जति ड्राइभ गरेर हामी ग्रुपसँगै भएर आएको हो। डार्विन आइसकेपछि कहिले कसलाई कहाँ राख्ने, कहाँ बस्ने, के गर्ने, रुम पनि केही पनि खोजेको थिएन। आइसकेपछि रुम खोजेर रुम पनि अब सेयरिङमा कतै पनि नपाएर अनि लास्टमा चाहिँ एउटा त्यो होस्टेल जस्तो थियो, त्यहाँ लगभग हामी 1-2 हप्ता बसिसकेपछि चाहिँ बल्ल युनिटहरू पाएर हामी सर्या हो। सङ्घर्षपूर्ण नै थियो। हजुर,
सङ्घर्षपूर्ण कुरा। अब सङ्घर्षका कुरा गरिसकेपछि कहिले के अब जस्तो एकदम झ्याट्ट सम्झिँदाखेरि ओहो म किन आएछु विदेश, किन आएछु परदेश, बरु नेपालमै ठिक थियो भन्ने किसिमको एउटा त्यो क्षण के जसले चाहिँ अझैसम्म पनि हानिराखेको हुनसक्छ नि दिमागमा, त्यस्तो कुनै क्षणको त्यस्तो कुनै पल थियो?
त्यस्तो पल थियो। म पहिला अस्ट्रेलिया आउने बित्तिकै सुरुमै म किचनमा काम गर्ने बेलामा चाहिँ अब काम पनि केही नजानेको, अनि त्यसपछि भाँडा माझिसकेपछि चाहिँ त्यो उसको मेसिनको पानीले के त्यो पुरै ज्यान पुरै नै भिज्ने के हो। त्यो बेलामा चाहिँ बल्ल थाहा भयो कि लाइफ के हो, लाइफको त्यो या उद्देश्य के हो भन्ने कुरा चाहिँ त्यतिखेर रियलाइज चाहिँ भएको हो।
अब अलिकति नेपाल जाउँ पहिला एकछिन होइन, हामी अस्ट्रेलिया एकछिन घुम्यौँ, अब हामी ब्याक टु नेपाल जाउँ।
हजुर हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ म अनि मेरो दिदी हुनुहुन्छ, दिदी चाहिँ क्यानबेरामा हुनुहुन्छ अहिले, अनि दाइ र मम्मी हुनुहुन्छ।
अस्ट्रेलिया आउँदा दिदीबाट के सहयोग भयो?
दिदीबाट सहयोग भयो, दिदी अस्ट्रेलिया भएको हुनाले चाहिँ म अस्ट्रेलिया आएको हो खास।
ओके।
हजुर
अब जस्तो अब नेपालमा पढाइ लेखाइका कुराहरू भयो, दाई हुनुहुँदो रहेछ होइन, अब दाई र भाइमा अब पहिला दाईलाई पठाउँ भन्ने कुरा त्यस्तो केही आएन फ्यामिलीमा कि होइन म सिधै?
हजुर। यस्तो मेरो बाबा चाहिँ हुनुहुन्थेन, म 7मा पढ्दा उहाँको चाहिँ मृत्यु भएको हो। त्यो भएको भएर मेरो घरमा सबै त्यो एउटा बाबाको जिम्मेवारी पुरा गरेको चाहिँ मेरो दाइले हो क्या। त्यही भएर अब दाइले त्यस्तो सोच्नु नै भएन। दाइको अब दाइले धेरै सपना मार्नुभयो। दाइले खास पहिला चाहिँ के अरे ऊ पढ्छु भन्दै हुनुहुन्थ्यो, पाइलट पढ्छु भन्दै हुनुहुन्थ्यो नर्वे गएर, त्यो पनि मिलेन। अब बिचमा बाबाको त्यस्तो भयो +2 दिने बित्तिकै, अनि दाइले अब आफूले दाइको पढाइ पनि अहिले दाइ मास्टर्स ग्रेजुएट हो बुटोल बहुमुखी क्याम्पसदेखि, मास्टर्स भर्खरै कम्प्लिट गर्नुभएको छ उहाँले पनि। अब दाइले उहरू गर्नुभयो।
भनेपछि दाईले अब भाइलाई भाइको सपनाहरूसँगै आफ्ना सपनाहरू बुन्दै हुनुहुन्छ होइन, त्यसरी बुझ्दा भयो नि होइन?
हजुर, त्यसरी बुझ्दा भयो।
नेपालमा अब युवा हुनुहुन्छ, यङ हुनुहुन्छ होइन, अब अलिकति पीडाका कुरा पनि भयो, अब म थोरै ट्र्याक चेन्ज गराइहाल्छु होइन।
हजुर हजुर।
लभ परेको थियो कि थिएन नेपालमा?
नेपालमा त्यस्तो लभ भन्नाले त्यस्तो सिरियस लभ पर्न चाहिँ परेको थियो, तर अब केटाकेटीमा हाम्रो पालो, अब हाम्रो पालोमा के भन्नु, चिठी सिठी लेख्ने उ गर्ने त्यस्तै लभ थियो।
हजुर।
अनि लभ बुझ्ने बेलामा त म अस्ट्रेलिया आइसकेको थिएँ।
ए भनेपछि सबै त्यो रिलेसनहरूलाई चाहिँ छोडछाड पारेर प्याकअप गरेरै आउनुभयो?
त्यस्तो प्याकअप होइन हाम्रो त्यो के हुन्थ्यो भन्दा अब 8-9मा पढ्ने बेलामा हामीले त्यो चिठी साटासाट, चिठीमा I love you लेखेर इन्जोय गर्ने बेला थियो।
भनेपछि त्यस्तो कुनै सिरियस लभ अनि त्यो डिस्टेन्समा रहेर माया प्रीतिमा पीडा त्यस्तो केही भोग्नु चाहिँ परेन?
माया प्रीतिमा पीडा भोग्नु चाहिँ अलि परेन भनौँ।
अनि सबै कुरा स्मुथली नै गइराख्यो होइन?
हजुर, स्मुथली गइरहेछ अहिलेसम्म पनि, त्यो चालु चाहिँ चालु छ, अहिलेसम्म गइरहेको छ।
अहिलेसम्म पनि कोही मनपर्ने अथवा घरबाट प्रेसर होइन अब त छोराको दाइको बिहा भयो कि भएन?
छैन
ए दाइ भनेपछि अझै बाट खाली छ केही समय।
नै, मेरो दाइ अब अहिले 32 वर्षको हुनुभयो, अब उहाँले 40 वर्ष बिचमा गर्छु भन्दै हुनुहुन्छ।
हजुर।
हाम्रो घरमा त्यस्तो बे नै गर्नुपर्छ भन्ने छैन।
अनि प्रेसर छैन, त्यही भएर दाइको नहुँदासम्म त तपाईँलाई चाहिँ प्रेसर परेन नि त होइन र?
हजुर, भएन।
रमाइलो कुरा त्यो पनि हो एउटा। ठिकै छ, अब सपनाका कुराहरू गरौँ न त, के छ अब भोलि दाइको बिहा भइसकेपछि होइन, आफ्नो पनि त बिहा गर्ने पनि होला होइन, आफ्नो राजकुमारी भनौँ अथवा आफ्नो बेटर हाफ कस्तो भइदिए हुन्थ्यो, कस्तो मान्छेसँग चाहिँ मेरो हुन त अब चाहेकै जस्तो सबै कुरा पुरा हुन्छ भन्ने पनि छैन, तर एउटा भगवान्ले पनि त आँट म पुऱ्याउँछु त सोच होइन, सोच्नु नै छ भने उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो होइन, एउटा केही त होला नि, लाइक अब लभकोपमा मात्रै एज अ फ्यामिलीमा चाहिँ अब सपनाहरू भनौँ न भोलि त्यो लाइफको लक्ष्य अन्य कुराहरू त धेरै होला, यदि मायामा मात्रै रहेर विवाहतिर जाने हो भने सम्बन्धको कुरा गर्दाखेरि चाहिँ होइन कस्तो खालको मान्छे भइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर, छैन। हजुर, मलाई चाहिँ कस्तो खालको भन्दा एकदम संस्कारी त अब सबै नारीहरू संस्कारी नै हुन्छ होइन, संस्कारी थोरै अब घरबार हेर्ने, मम्मीलाई लुकआफ्टर गर्ने जस्तो राम्रो संस्कारी वधु भए चाहिँ हुन्छ।
भनेपछि चाहिँ एकदम संस्कारी मान्छे चाहियो होइन?
हजुर, चाहियो। हजुर
के छ अब अस्ट्रेलियामा त्यस्तो पाउन सकिन्छ सकिँदैन? आइसकेपछि यतैका मान्छेहरूसँग मन मिलेको पनि देखिन्छ नि त कतिपय।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ महिलाहरूमा, यहाँ आइसकेको महिलाहरूमा पनि स्टिल हामीले त्यस्तो महिलाहरू भेटाउन सकिन्छ सकिँदैन
सक्न चाहिँ सकिन्छ, तर मैले भेटाउन चाहिँ सबै कुरा भेटाइयो, तर यो माया भन्ने कुरा चाहिँ अहिलेसम्म भेटाएको चाहिँ छैन।
हो है?
हजुर,
किन यो माया नभेटाउनुको कारण चाहिँ के आफैले अप्रोच कसैलाई नगर्ने भएको भएर, अलिकति साई नेचर भएर किन?
साई त अब म सबैसँग बोल्दै हिँड्ने मान्छे नै हो, त्यस्तो साई चाहिँ हुने मान्छे होइन, कामै बोल्ने हो।
कामै बोल्ने हो होइन र?
तर म काम अनि पढाइ, मेरो पढाइ दुइटा कुरामा थोरै बिजी भएर अब त्यतातिर टाइम नभएको हो कि जस्तो लाग्छ मलाई।
हजुर,
जिन्दगीमा गरेको एकदम के एउटा रमाइलो कुरा सम्झिन लायक हुन्छ नि, लाइफमा मैले यो काम चाहिँ गरेको थिएँ, यो चाहिँ मेरो एकदम अविस्मरणीय रमाइलो कुरा हो भन्ने त्यस्तो केही याद छ?
त्यस्तो एउटा कुरा याद छ मसँग। म बुटवलमै हुने बेलामा एकचोटि के भएको थियो भन्दा चाहिँ म पढ्ने चाहिँ अक्सफोर्ड कलेजमा पढ्थेँ कि मैले। अनि सडक विभागको अगाडि चाहिँ एकजना मान्छे बस्नुभएको थियो, उहाँको स्थिति चाहिँ थोरै गाह्रै थियो कि। अनि मसँग घर जाने बेलामा चाहिँ नयाँ गाउँ जानलाई त त्यहाँ माइक्रो बसमा 15 रुपियाँ पैसा लाग्थ्यो नि त। मसँग ठ्याक्कै 15 रुपियाँ थियो, मैले त्यतिखेर 15 रुपियाँ दिएर त्यसपछि चाहिँ म गाडी चढेरै गएँ। गाडी चढेर जाने बेलामा दाइ मसँग पैसा छैन भने त्यतिखेर चाहिँ उहाँले पनि केही भन्नु भएन कि।
ए गाडी चढेर पैसा नतिरिकन जानुभयो।
गाडी चढेर जाने बेलामा चाहिँ उहाँ गाडी सहचालकले पनि मलाई चाहिँ केही पनि भन्नु भएन। त्यही भएर जस्तो
भनेपछि कतै गरेको राम्रो कर्मको प्रभाव होला।
राम्रो कर्मको प्रभाव अझै पनि मेरो त्यो इन्सिडेन्ट चाहिँ मेरो दिमागमा ठ्याक्कै याद हुन्छ कि।
अब योसँग एउटा कुरा जोडेँ है मैले, जस्तो अब त्यतिखेर आफूसँग जम्मा थोरै पैसा थियो अथवा थिएन, जति थियो त्यो 15 रुपियाँ नै तपाईँले त्यसरी गरिब दुखीलाई दिनुभयो भनेपछि अब अहिले त केही हदसम्म कमाउनु भएको पनि छ होइन।
हजुर हजुर,
अहिले चाहिँ यो समाजसेवा होइन, जस्तो सेवाहरूमा दान धर्म कतिको गर्नुहुन्छ, कतिको इन्ट्रेस्ट छ त अहिले चाहिँ?
अहिले पनि मलाई इन्ट्रेस्ट छ। मैले अब कसैलाई म पर्सनल्ली मेरो चाहिँ सोच के छ भन्दा मैले भगवान् बनाउनलाई मूर्ति दिनुभन्दा चाहिँ अरू कोही गरिब तथा जेनदार छ र त्यसलाई सहयोग गर्न पाउँछु भने चाहिँ मेरो यो हात चाहिँ कहिले पनि त्यो काम्न चाहिँ काम्दैन कि, गरिरहेको छु।
गरिराख्नु भएको छ। अब हामी काममा जाउँ न त होइन, अब तपाईँको प्रोफेसनमा जाउँ होइन।
हजुर
तपाईँले भन्नुभयो होइन काउन्सिलर, एजुकेसन काउन्सिलर हुनुहुन्छ भनेर होइन।
हजुर।
यो काम चाहिँ अब नबुझेको मान्छेले एजुकेसन काउन्सिलर के हो भनेर भनौँ न इलाबोरेट गर्नु पऱ्यो भने, भन्नु पऱ्यो भने चाहिँ के हो यो एजुकेसन काउन्सिलर भनेको?
एजुकेसन काउन्सिलर भनेको चाहिँ जस्तै के हो भन्दा उनीहरूले एउटा कोर्स गर्नुपर्छ। त्यो कोर्स चाहिँ PIER भन्छ कि त्यसलाई, पायर QEAC certified counsellor हुनुपर्छ सुरुमा। हामीले खास गर्ने हाम्रो मेन काम भनेको चाहिँ हामीले विद्यार्थीहरूको त्यो पुरानो एजुकेसन ब्याकग्राउन्ड हेरेर विद्यार्थीहरूले चाहिँ के पढ्ने त, करियर केमा बनाउने, यो पढिसकेपछि यसको फ्युचर के छ त, यो पढिसकेपछि फ्युचरमा के हुन्छ त भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई चाहिँ बताउने, एउटा पाथ गाइड गर्ने हाम्रो खास मेन काम भनेको चाहिँ एजुकेसन काउन्सिलर भनेको चाहिँ त्यो हो।
पाथवे, एउटा पाथ गाइड गर्ने
युजल्ली एजुकेसन काउन्सिलरहरू चाहिँ माइग्रेसन एजेन्टको लाई अन्डरमा काम गर्छन् युजल्ली।
अन्डरमा रहेर।
जस्तै मेरो माइग्रेसन एजेन्ट पनि हाम्रो ओएसिसको CEO कुशल केसी हुनुहुन्छ। त्यस्तै अब उहाँले चाहिँ मैले यो कोर्स गाइड गरिसकेपछि चाहिँ उहाँले यो कोर्स पढेर चाहिँ तिम्रो स्किल एसेसमेन्ट कसरी हुन्छ, तिम्रो फ्युचर पाथवे के छ त पर्मानेन्ट रेसिडेन्सीको भनेर त्यो कुरा चाहिँ गाइड गर्ने चाहिँ हाम्रो कुशल केसी दाइले हुनुहुन्छ।
तर फाइनलाइज गर्ने, साइन चल्ने अथवा हुन्छ नि एउटा डिसिजन मेकर जुन हुन्छ त्यो चाहिँ के उनै हुन्छ, जस्तो हाम्रो कुशलजी हुनुहुन्छ नि, के भन्नु माइग्रेसन एजेन्ट, त्यो नै हुन्छ कि तपाईँले पनि त्यो कुरामा गर्न मिल्छ?
हजुर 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 हजुर। मैले स्टुडेन्ट मेरो अफिसमा आएर मैले चाहिँ के पढौँ के गरौँ भन्ने सोध्नुभयो भने चाहिँ तपाईँले यो पढ्नु, यो गर्नु, यो पढिसकेपछि हजुरको करियर आउटकम यो छ, यो पढिसकेपछि तपाईँले जस्तै अकाउन्टिङ पढिसकेपछि तपाईँ अकाउन्टेन्ट हुने हो कि चाहिँ बुक किपर हुने हो कि अब स्टेज 1 देखिको जबमा काम सुरु गर्ने हो भनेर चाहिँ मैले भन्न मिल्छ। तर मैले हजुरले यो टिआर हालिसकेपछि पर्मानेन्ट रेसिडेन्सीका कुराहरू चाहिँ हाम्रो माइग्रेसन एजेन्टले भन्नुहुन्छ।
ओके, भन्नुपर्छ होइन।
हजुर
अब जस्तो अहिले पछिल्लो समयमा अस्ट्रेलिया आउनलाई कडा गरिरहेको छ भन्ने कुराहरू सुनिन्छ नि त है, के के चेन्जेस गर्यो अरे, के के चेन्जेस गर्यो अरे भन्छ होइन।
हजुर हजुर
हामी कतिपय कुराहरू एउटा डर पनि छ क्या, अब नेपालमा स्थिति राम्रो छैन भन्ने छ युवाहरूलाई, अनि सबैको एउटा भनौँ न केन्द्र नै बनिएको छ नि त अस्ट्रेलिया, र धेरैजना आउनु पनि भयो।
हजुर।
तर अहिले चाहिँ एकदम कडा गराएको हो कि जेन्युन मान्छेहरूलाई मात्रै बोलाउनको लागि गरेको यो चाहिँ के हो, यो सही भाग गरिरहेको छ सरकारले, अस्ट्रेलियन गभर्मेन्टले, कि होइन योभन्दा पहिला नै अलिकति ठिक थियो जस्तो के चाहिँ लाग्छ तपाईँलाई?
मलाई चाहिँ मैले अहिलेसम्म त्यो उनीहरूको अहिले नयाँ रिपोर्ट पनि आइरहेको छ, त्यो माइग्रेसन रिपोर्ट भन्ने कुरा, त्यो मैले आधा चाहिँ पढेर भ्याएँ, आधा पढ्दैछु। अब बाँकी कुरा चाहिँ अस्ट्रेलियामा स्टुडेन्टहरू टोटल 7 लाख छ भन्ने कुरा छ। त्यो यो बाहिरी त्यो इन्टरनेसनल स्टुडेन्ट लगायतको 7 लाख छ भन्ने कुरा छ, टेन्टेटिभली 7 लाख भन्ने कुरा छ होइन। अब उनीहरूको टार्गेट भनेको पहिला चाहिँ 1 मिलियन स्टुडेन्ट चाहिँ यो गभर्मेन्टको टार्गेट चाहिँ 1 मिलियन भित्राउने भन्ने कुरा थियो। तर 1 मिलियन स्टुडेन्ट भित्राउँदा चाहिँ उनीहरूको त्यही अनुसारको संरचनाहरू भएन कि।
ओके।
1 मिलियन स्टुडेन्टहरू आउन लागिसकेपछि हाउसिङको कुरा हुन्छ, इलेक्ट्रिसिटीदेखि लिएर यो पानी खाने पानीदेखि लिएर सबैको कुरा हुन्छ नि त। त्यसमा प्रगति चाहिँ केही पनि भयो जस्तो लागेन मलाई। स्टुडेन्टको फ्लो चाहिँ त्यही अनुसारले बढ्यो।
यही कुरा चाहिँ हामीले क्यानाडाको पनि देख्न सकिन्छ।
उहुँ।
क्यानाडामा एउटा टाइम थियो, त्यो टाइममा अस्ट्रेलियामा भन्दा धेरै विद्यार्थीहरू चाहिँ क्यानाडा जानलाई चाहिँ अलिक फोकस थिए कि।
क्यानाडा जाने। उहुँ,
अब त्यो पनि क्यानाडाले अहिले जस्तो गर्यो, अस्ट्रेलियाले पनि त्यस्तो गरिरहेको छ।
उहुँ,
तर मेरो सिनारियो हेर्ने बेलामा चाहिँ कुनै बेला थियो, त्यो बेलामा कसैको पनि भिजाहरू रिफ्युज भएको थिएन, स्टुडेन्टहरूले भिजा पाइरहेको थिए। तर अहिले चाहिँ के छ भन्दा अहिले सर्टेन भिजाहरू रिफ्युजल पनि छ, तर जेन्युन स्टुडेन्टले अस्ट्रेलिया पढ्नै आउने स्टुडेन्ट राम्रो छ, राम्रो एजुकेसन ब्याकग्राउन्ड छ, फाइनेन्सियल कन्डिसन राम्रो छ भने चाहिँ उसलाई अझै पनि केही चिन्ता छ जस्तो लाग्दैन।
उहुँ,
तर सर्टेन युनिभर्सिटीहरूले चाहिँ त्यो आइएल्स र पिटिई हुन्छ नि, त्यो पिटिई चाहिँ अहिले सर्टेन युनिभर्सिटीहरूले चाहिँ एक्सेप्ट नगर्न थालेको, अनि आइएल्सको त्यो पिटिईको स्कोर चाहिँ सर्टेन इन्क्रिज गरेको त्यस्तो चाहिँ देख्न सकिन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यो चाहिँ अब अहिले पहिला तपाईँले सुन्नुभएको थियो कहिले यो युनिभर्सिटीहरू लेभल 2 लेभल 3 भएको त त्यो कहिले पनि रेकर्डै थिएन नि त।
उहुँ, उहुँ।
अहिले त लेभल 3मा पनि छ कि युनिभर्सिटी।
ओके।
लेभल 1मा मलाई लाग्छ डार्विनमा एउटा मात्र कलेज छ, त्यो आइएचबिसी भन्ने छ।
उहुँ,
I think IHBC मात्र होला, I don't know about Fox Institute, त्यो डिप्लोमा अफ नर्सिङ पढाउने कलेज।
उहुँ।
तर आइएचबिसी चाहिँ स्टिल लेभल 1मा चाहिँ त्यो मात्र छ जस्तो लाग्छ अहिले। Even CDU is in level 2।
र Okay. अब मान्छेहरू आउने जाने क्रम त भइरहेको छ, तर अब मैले सुनेको है, म पनि यो कुरामा पोख्त त छैन।
हजुर हजुर
जस्तो कतिपय मान्छेहरू चाहिँ भिजिटमा छिर्दिने अनि त्यसपछि स्टुडेन्ट हुने त्यो कुरा पनि रोकिएको छ भन्छ नि।
हजुर
यो लिगल्ली गर्न मिल्ने काम हो कि होइन कि, पहिलो प्रश्न होइन? र त्यसपछि चाहिँ होइन, अब यो गर्नु कति सही कति गलत होइन, यो गर्नु सही हो कि होइन? र अहिले जुन कलेजहरूले नै सिओई नदिने भन्ने कुरा छ नि होइन, हो यो कुरालाई चाहिँ कसरी स्पष्ट पार्न सकिन्छ?
हजुर हजुर। यस्तो हुँदा अहिले यो कलेजले सिओई नदिएको कारण, मेन कारण चाहिँ के हो भन्दा अहिले tourist to student visa refusal चाहिँ एकदमै हाई छ भन्ने चाहिँ मार्केटमा सुनिरहेको छ होइन, एकदमै हाई छ क्या।
उहुँ, उहुँ,
त्यो भएको भएर कलेजले सिओई नदिएर टुरिस्ट टु स्टुडेन्टमा जस्तै के भयो भन्दा एउटा समयमा चाहिँ अब तपाईँले अलिअलि न्युजहरू नेपालदेखि सुन्नुभएको होला, आर्टिस्ट भिजा, अनि मै आर्टिस्ट भएर नेपालदेखि बाहिर निस्किने मान्छेको एक वर्षको सङ्ख्या मात्र आर्टिस्ट भिजामा मैले भिडियो हेरेको, I don't know exactly होइन, तर एक वर्षमा नेपालदेखि बाहिर निस्किने आर्टिस्ट मात्र भएर बाहिर निस्किने नेपालको सङ्ख्या नै 4500 कि 5000 देखेको थिएँ मैले।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो आर्टिस्ट भएर नेपालदेखि फर्केर आइसकेपछि चाहिँ नेपाल नफर्किने त्यस्तो कन्डिसन चाहिँ अलि बढी भयो।
भने उहुँ, उहुँ। हो, त्यो सब कुराहरूले गर्दाखेरि चाहिँ जेन्युन भिजामा आएर जेन्युन भिजामै फर्किने भनौँ न, त्यही भिजा सकाएर काम सकाएर फर्किने भइदिएको भए त सायद यस्तो कडा गराउँथेन कि अस्ट्रेलियन गभर्मेन्टले।
हजुर नै त्यस्तो छैन। यस्तो भयो दाइ, 81 स्टुडेन्टहरू एकदमै मेसिभ भयो।
उहुँ,
अब त्यो अर्थतन्त्रले नै धान्न सकेन जस्तो चाहिँ उनीहरूले बुझे। उनीहरूको मैले भिडियोहरू हेर्दा चाहिँ अर्थतन्त्रले नै धान्न सकेन कि।
उहुँ। तर अस्ट्रेलियाको मेन लगभग एउटा मेन इन्कम सोर्समा इन्टरनेसनल स्टुडेन्ट पनि त पर्छ होइन र?
हजुर हजुर पर्छ, तर सोर्समा तबसम्म पर्छ जबसम्म मान्छेहरूले सजिलै रुम पाउँछ, त्यो पाउँछ भन्ने चाहिँ उनीहरूको कुरा छ कि।
भनेपछि त उहुँ, उहुँ।
I don't know exactly.
होइन, हो, अहिले हामीले यहीँ डार्विनमा पनि एकचोटि होइन, जस्तो यो अस्ट्रेलियन गभर्मेन्टले चाहिँ रिमोट एरियामा गइसकेपछि मात्रै पिआर पाथवेको लागि सजिलो हुन्छ भन्दाखेरि यहीँ पनि कोठाहरू पाउन होइन, युनिटहरू पाउन कति गाह्रो भएको थियो।
हजुर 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 हजुर।
भनेपछि ठुलो ठुलो सिटीमा त त्यस्तै नै होला, त्यो झन् गाह्रो होला।
गाह्रो चाहिँ अफकोर्स सिडनी मेलबर्नतिर चाहिँ, म सिडनीमा 2018मा आउने बेलामा हाम्रो घरमा चाहिँ म फ्लेमिङटनमा बस्थेँ।
उहुँ, उहुँ,
फ्लेमिङटनमा हाम्रो घरको 2 बेडरुम युनिटको भाडा चाहिँ रेन्ट चाहिँ $480 थियो।
उहुँ,
अहिले त्यही रुमको रेन्ट चाहिँ 600, 770, 800, त्यो मेसिभ एकदमै बढ्यो कि।
उहुँ,
आफै आकलन गर्नु न। इभन डार्विनमा पनि म तपाईँ आउने बेलामा रेन्ट 2 बेडरुम युनिट कुनै ठाउँमा खोज्ने हो भने 300, 320सम्म पनि त पाउँथ्यो नि त।
हो। उहुँ।
अहिले 320मा त।
मलाई याद छ, म 220मा टु बेडरुम युनिटमा बसेँ हो, 240मा क्याजुरिनामा।
हजुर हो, क्याजुरिना है। हजुर हजुर
अब भनेपछि अहिले त अब त्यो बेला केही नभए पनि 400 450 त पुग्यो होला।
त्यही त। तर यो कुरा चाहिँ अब स्टुडेन्ट नै आएर यसरी रुम रेन्ट बढेको यो सबै भएको भन्न चाहिँ मिल्दैन।
उहुँ।
यो अहिले विश्वमै आर्थिक अब बन्दी, अर्थतन्त्र एकदमै बढिरहेको छ, अर्थतन्त्र ध्वस्तै छ नि त।
अर्थतन्त्र। उहुँ,
यो उसमा मात्र होइन कि अस्ट्रेलियामा मात्र होइन, त्यो यो फेस गरेको सबैले फेस गरिरहेछ नि त। त्यही भएर युनिभर्सल्ली नै भइरहेछ।
युनिभर्सली नै भएको कुरा हो यो।
अनि अब माइग्रेसन भनेको त माइग्रेसन त अब सधैँ एजुकेसन र माइग्रेसन भन्ने कुरा चाहिँ अब यो आर्थिक मन्दी यस्तो कुराले चाहिँ एकदमै ड्रिभन चाहिँ गर्छ।
उहुँ। र अब तपाईँको जुन प्रोफेसन छ, त्यो प्रोफेसनलाई यो डिसिजनले अथवा जुन अहिले गभर्मेन्टले गरेको डिसिजन छ अस्ट्रेलियाको र क्यानाडाको केसमा भनौँ न, यसले असर गरेको छैन त?
हजुर हजुर। असर चाहिँ अलिअलि बिजनेस आर्थिक रूपमा चाहिँ अलिअलि असर चाहिँ गरेको छ। तर विद्यार्थीहरू त अब यो त्यस्तो असर भन्नाले त्यस्तो नआउने नै भन्ने छैन।
विद्यार्थी नआउने नै भन्ने त छैन नि।
अब हामी सधैँ काम गर्ने विद्यार्थीको हो, स्टिल पनि अहिले पनि भिजा चाहिँ आइरहेको छ। राम्रो युनिभर्सिटीमा राम्रो कोर्स गर्न सक्ने र राम्रो क्यापेसिटी भएको, राम्रो फ्यामिलीले राम्रो अर्निङ गर्ने विद्यार्थीहरूलाई चाहिँ अझै पनि त्यस्तो केही प्रब्लम छ जस्तो चाहिँ मलाई लाग्दैन।
ओके। ओके, अब एकदम सिम्पल तरिकाले होइन, जस्तो अब भर्खरै एउटाले +2 गर्नुभयो अथवा ब्याचलर सकाउनु भयो, अब दुइटै कुरा गरौँ होइन, ब्याचलरको लागि अथवा मास्टर्सको लागि अस्ट्रेलिया आउन इन्ट्रेस्ट गर्ने कोही हुनुहुन्छ भने होइन, अहिलेको सिनारियोमा, अहिलेको केसमा के के कुरामा ध्यान दिनुपर्ने रहेछ त मेन होइन?
हजुर हजुर। मेन कुरा चाहिँ सुरुमा आफ्नो पढाइमै ध्यान दिनु पर्यो। अब पढाइ बाहेक चाहिँ उहाँले अब उहाँको त्यो बिजनेसहरू जुन हुन्छ नि, बिजनेसको ऊहरू चाहिँ ट्याक्स टाइममा तिरेको, बाबा मम्मीले फ्यामिलीले पनि ध्यान दिनु पर्यो कि यो कुराहरूमा।
भनेपछि पुर्ख्यौली सम्पत्तिले मात्रै नभएर अब इन्कम सोर्स चाहिँ त्यो मन्थली रूपमा ट्याक्स तिरेको त्यस्तो देखाउनुपर्छ भन्ने कुरा
मन्थली रूपमा ट्याक्स तिरेको होइन, पर्फेक्ट इक्जाम्पल चाहिँ के हुनु पर्यो भन्दा नि, पैसा त आयो, हाम्रो नेपालमा अझै पनि के चलन छ भन्दा खनगन्ती गनेर पैसा दिने चलन छ नि त।
आयो।
के हुनु पर्यो भन्दा चाहिँ ब्याङ्कमा पैसा आउनु पर्यो, ट्रान्जेक्सन देखिनु पर्यो, त्यो भए चाहिँ केही पनि समस्या पर्दैन।
ओके, ट्रान्जेक्सन देखिनु पर्यो। ओके। र अनि अहिले भर्खरै मैले सुनेको एउटा कुरा होइन, समथिङ के रेटहरू बढ्यो, एक्सपेन्सेसहरू बढ्यो भनेर आइरहेछ नि त।
हजुर
सायद तपाईँले पनि तपाईँको आफ्नो प्रमोसनल भिडियोहरूमा कतामा हाले जस्तो पनि मानेको छु होइन।
हजुर
अब मैले सर त पढेँ होइन, तर मैले चाहिँ बुझिनँ। खै अब मैले पर्सनली बुझिनँ होइन।
हजुर।
अब सायद आउने इच्छुक साथीहरूले बुझ्नु भएको छ होला। यसलाई बुझाउने तरिकाले भन्नुपर्दा के चाहिँ बढाएर रहेछ त अहिले?
इन्ट्रेस्ट रेट बढ्यो भन्नुभएको,
होइन, समथिङ एक्सपेन्सेसहरू 2000 कति भयो, लिभिङ एक्सपेन्सेसहरू भने जस्तो लाग्यो।
ए लिभिङ एक्सपेन्सेस यस्तो छ, लिभिङ एक्सपेन्सेस बढेर एक दिनलाई, अब त्यो डिपार्टमेन्टको इरोर हो कि के हो थाहा भएन, एक दिनलाई चाहिँ बढेर $24,536 समथिङ कति छ खास, अहिले पनि त्यति नै छ, बढेर एकचोटि 29,000 देखाएको थियो कि 29,000 चाहिँ लिभिङ एक्सपेन्सेस 29,000 बनायो भनेर एक दिनमा चाहिँ त्यो डिपार्टमेन्टको वेबसाइटमा एक दिनमा आएको थियो। अहिले चाहिँ अब पुरानो जे छ त्यही नै छ।
अब भनेपछि आउने गाह्रो चाहिँ होइन अस्ट्रेलिया अथवा विदेश आउन गाह्रो चाहिँ होइन, तर अब जे डकुमेन्टहरू गर्दाखेरि कागजातहरू गराउँदाखेरि चाहिँ जेन्युन रूपमा गराउनु पर्यो भन्ने हो।
हजुर हजुर, जेन्युन रूपमा त हामीले पहिल्यैदेखि बनाउँदै आएको हो। हामीलाई एउटा गाह्रो भन्ने कुरा चाहिँ कठिन काम भनेको हाम्रो के हो भन्दा नि, हाम्रो अझै पनि मेरो मम्मी हजुरबुवा हजुरआमाहरूले त अझै पनि त्यो पेन्सन पनि त गएर त्यो बुझ्ने नै चलन छ नि त। त्यो पहिला एसबिआई ब्याङ्कमा, अहिले चाहिँ एसबिआई ब्याङ्कमा दिन्छ नि, पेन्सन पट्टाएर एसबिआई ब्याङ्कको त्यो स्टेटमेन्ट भइसकेपछि चाहिँ त्यसलाई चाहिँ एक्ज्याक्ट इन्कम मान्न सकियो कि।
ओके।
उनी पहिला चाहिँ के हुन्थ्यो भन्दा पेन्सन पट्टा छ, वार्डले एउटा डकुमेन्ट लेखेर दिस अब उसको हजुरबुवाले चाहिँ यति यति पैसा कमाउनुहुन्छ भन्थ्यो।
ओके। हो हो हो। होइन, मेरै गर्दाखेरि पनि हाम्रो घर भाडा आउँछ भनेर देखाउँदाखेरि चाहिँ जस्ट एउटा कागज गरेर नोटरी गरेर देखाउँदाखेरि चाहिँ मानेको थियो पहिला, अब चाहिँ बकाइदा ब्याङ्कमा डिपोजिट भएको देखाउनु पर्यो।
हजुर अँ हजुर हजुर अँ हजुर, ब्याङ्कमा डिपोजिट भएको, यो टाइममा ब्याङ्कमा डिपोजिट भएको चाहिँ देखाउनु पर्यो।
भनेपछि त
हजुर, अब क्यासमा कारोबार नगरेर यदि ब्याङ्किङ कारोबार छ भने चाहिँ त्यो मान्छेलाई त्यो उहरूलाई चाहिँ अझै पनि केही समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
नगरेर ब्याङ्किङ कारोबार। यो कुरा चाहिँ वास्तवमै सही हो जस्तो पनि लाग्यो है होइन।
हजुर, एकदमै सही हो।
यसरी नै अगाडि गयो भने त हरेक कुरा चाहिँ के भन्छ क्रिस्टल क्लियर हुने भयो नि त।
हजुर, क्लियर भयो नि त। हजुर
अनि त्यो भएपछि सबै कुराहरू राम्रो हुन्छ। प्रोफेसनका कुराहरू पनि भए होइन।
हजुर
अब हामी अलिकति ब्याक टु सिडनी जाउँ होइन। सिडनीलाई चाहिँ एउटा एकदम सपनाको सहर पनि भनिन्छ होइन।
अँ
हुन त तपाईँ पहिले भनिसक्नु भएको छ, म एकान्तमा बसेर किताब पढ्न रुचाउने मान्छे हुँ, मलाई डार्बी नै मन पर्यो भनेर। तर अब आजभन्दा लगभग 5, 6, 7 वर्ष अगाडिको कुरा, 2018, तपाईँ स्टिल अहिले नै यङ हुनुहुन्छ, त्यतिखेर त अझै भनौँ न टिन एज हुनुहुन्थ्यो नि त होइन।
हजुर।
अब त्यतिखेर मनले पढौँ मात्रै त भनेन होला नि होइन, अलिअलि साथीभाइ रमाइलो वरपर घुम्ने होइन, त्यो सिडनीको ट्रेनमा जिस्किने हिँड्ने त्यो भएन?
त्यो चाहिँ अलिअलि भयो। खासमा सिडनी आएको चाहिँ अर्को कुरा ओपेरा हाउस देखेर पनि हो कि, त्यस्तो म ऊ नै गर्न आउँछु यो गरेर।
ओके, त्यही त, अब दिदी क्यानबेरा हुनुहुन्छ भनेपछि त
हजुर, नै दिदी क्यानबेरा चाहिँ म सिडनी आएर हामी 2 वर्ष जति सँगै बस्यौँ, अनि त्यसपछि दिदी क्यानबेरा मुभ हुनुभयो।
ओके ओके, पहिला दिदी पनि सिडनी नै हुनुहुन्थ्यो।
सिडनी नै हुनुहुन्थ्यो, अनि क्यानबेरा मुभ हुनुभयो। म दाईहरूसँग बसेँ, फेरि मेरो बुटोलकै दाईहरू हुनुहुन्थ्यो, हाम्रो सुरज दाई, विवेक दाई र देवीनगर नजिकै थियो कि हाम्रो घर, यहीँ आएपछि चिनजान भएको। अझै पनि राम्रो छ। म अहिलेसम्म त्यो अस्ट्रेलिया आएर चाहिँ दिदीपछि चाहिँ त्यो दाईहरूसँग बसेँ टन्नै समय, अनि त्यसपछि यहाँ आएर अहिले बसिरहेको छु।
एक्लै हुनुहुन्छ अहिले?
हजुर।
अब जस्तो परदेश आउँदा, विदेश आउँदा होइन, आफ्नो मान्छे हुनुको फाइदा के र आफ्नो मान्छे नहुँदाको बेफाइदा के के हुनसक्छ?
हजुर। फर्स्ट कुरा चाहिँ अब अस्ट्रेलिया आइसकेपछि पनि धेरै सङ्घर्ष भएन।
उहुँ,
अब फ्यामिलीहरू भइसकेपछि चाहिँ अलि फ्लेक्सिबल भयो, काम खोज्नलाई उ गर्नलाई प्रेसर भएन।
उहुँ,
अहिले लाग्छ मलाई अहिले अस्ट्रेलिया आउने हरेक मान्छेको कोही न कोही चाहिँ भएकै हुन्छ कि अस्ट्रेलिया।
उहुँ,
अब मेरो गाउँको त्यो लहरै तानियो भने चाहिँ एक घर एक अस्ट्रेलिया छ अहिले।
उहुँ, उहुँ,
कोही दाईहरू मेरो घर साइडको दाई चाहिँ एकजना सिडनीमै हुनुहुन्छ रोहित दाई, अनि यता साइडको दाई चाहिँ मेलबर्नमा हुनुहुन्छ।
उहुँ, उहुँ,
अहिले लगभग सबै दाईहरू चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। अहिलेलाई त्यस्तो गाह्रो चाहिँ कोही पनि अब मान्छे छैन भनेर आउने चाहिँ एकदमै रेयरै हुन्छ होला। तर यो कुरा चाहिँ डार्विनमा चाहिँ त्यस्तो लागु हुन्न कि।
उहुँ,
डार्विनमा युजल्ली भाइ बहिनीहरू चाहिँ मैले धेरै एकजना भाइ चाहिँ के भयो भन्दा ऊ त्यो भाइ अहिले चाहिँ मुभ भएर सिडनी जानुभयो। त्यो भाइ बिचरा डार्विन इन्टरनेसनल एयरपोर्टमा 4 घन्टा त्यत्तिकै कुरेर त्यो कोही पनि मान्छे नआएर अनि एकजना आउँछु भन्ने मान्छेले चाहिँ अब नेपाली हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो मलाई याद भएन, तर सिडियुमा पढ्न आउनुभएको भाइ अनि 4 घन्टासम्म त्यत्तिकै अलपत्र पर्नु भएको छ।
हो, उहुँ, उहुँ।
त्यस्तो पनि भएको छ नि त।
अनि तपाईँसँग कन्ट्याक्ट भयो उहाँको?
मसँग कन्ट्याक्ट भयो। मैले डार्विन आउने बेलामा चाहिँ म आउने बेलामा मलाई पिक गर्ने चाहिँ कोही नै थिएन, तर मैले अहिलेसम्म एयरपोर्टदेखि म गनेरै भन्नुपर्दा चाहिँ 252 जनालाई चाहिँ मैले पिकअप गरेर रुम खोजिदिने काम चाहिँ गरिदिएको छु।
उहुँ। म एउटा कुरा भन्छु, जस्तो कन्सल्टेन्सीले यत्रो चार्जहरू लिन्छ नि त होइन, अब सबै कुराहरूमा गर्दाखेरि र फाइनल्ली भिजा लागिसकेपछि कुनै ठाउँमा अब हुने ठाउँमा त अभियसली हेल्प गरेको पनि छ, सबैलाई त म भन्दिनँ, तर एउटा यस्तै किसिमको रुल्स बनाएर होइन, जुन कन्सल्टेन्सीले पिकअप बरु अलिकति एक्स्ट्रा पैसा लिएरै रुम खोजिदिनेदेखि लिएर होइन, उहाँलाई एउटा सर्टेन समयको लागि 15 दिन एक महिना, अब फ्यामिली भएको केसमा त सकिहाल्यो, फ्यामिली नभएको केसमा चाहिँ कन्सल्टेन्सीले नै अलिकति बढी भनौँ न अलिकति फी लिएर नै के होइन, सित्तैमा पनि भन्दिनँ, त्यो लिएर विद्यार्थीहरूलाई सेटल गरिदिन मिल्दैन?
हजुर। अँ हजुर। हजुर। त्यो चाहिँ अब पोसिबल छ। खास यो जसरी नेपालमा +2 दिइसकेपछि अनि ब्याचलर्स पढिसकेपछिको त्यो भाइ बहिनीहरू हुन्छ नि, त्यो भाइ बहिनीहरूलाई चाहिँ जसरी त्यो पिटिई आइएल्स पढाइन्छ नि, अस्ट्रेलियाको कन्डिसन चाहिँ यो छ है, अस्ट्रेलियामा गएर यो काम गर्ने हो, स्ट्रगल हुन्छ, यस्तो यस्तो गरेर चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ बुझाउनु पऱ्यो कि।
उहुँ, उहुँ, उहुँ,
मेरो पालोमा चाहिँ म अस्ट्रेलिया आउने बेलामा मलाई एउटा काउन्सिलरले चाहिँ त्यो मेरो फी चाहिँ 16,000 कति थियो, पाँच लगभग 11-12 हजार पर सेमिस्टर थियो कि।
ओके। उहुँ, उहुँ,
अनि त्यो हिसाब गर्ने बेलामा तिमीले यति घन्टा काम गर्न सक्छौ, यो $22 कमाइहाल्छौ, अनि 22 इन्टु 10 $220 भयो, सातै दिन काम गऱ्यो भने त 1200-1300 त उठिहाल्छ भनेर त्यस्तो भन्यो।
उहुँ, उहुँ, अँ।
तर त्यस्तो रियालिटीमा त छैन नि त, एक्सपेन्सेसहरू पनि छ।
रियालिटी त्यो होइन नि त, एक्सपेन्सेसहरू पनि त छ नि त, सधैँ सिप पर्छ पर्दैन।
यो कुरा चाहिँ विद्यार्थीहरूले जे सोचेर आउनु भएको हुन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ त्यो ध्वस्तै नहोस् कि के होस् भन्दा।
उहुँ, उम्, ओके। त्यसो भए आउँदाखेरि जस्तो मैले पनि देख्छु कि मेरो साथीहरूले भन्छन्, ए त त विदेश छस्, टन्न छाप्या छस्, डलर छाप्या छस्, टिप्या छस् टाइपको कुरा गर्नुहुन्छ।
हजुर। अँ
यहाँको एक्सपेन्सेस त यहीँमा गर्ने हो नि त।
त्यही त,
यहाँको लागि यहाँको डलर नेपालमा देखिँदा पो 80 रुपियाँ देखिया होला र 85 रुपियाँ देखिया होला र यहाँको त एकै रुपियाँ हो नि त त्यो।
त्यही त। नेपालमा 20 रुपियाँमा वाइवाई चाउचाउ पाइन्छ भन्दैमा अनि $20 20 रुपियाँ चाहिँ अब नेपालको पैसा हिसाब गरेर हामीले यहाँ त 20 रुपियाँ लगभग 0.2 सेन्ट हुन्छ कि कति हुन्छ, 0.3 0.4 होला होइन।
अँ, भने त ओ अझै हो,
तर त्यो पैसा हेरेर अनि त्यसपछि यहाँ त हामीले एउटा एउटा वाइवाई चाउचाउ खाँदा पनि त $2 दिन्छौँ नि त हामीले, अनि अझै बढी पर्ला, कम त पर्दैन।
अँ, अझै बढी पर्ला कमाउभन्दा। अँ,
साग नेपालमा एउटा साग किन्ने बेलामा सागको मुठा, एउटा धनियाँको मुठा त्यो किन्ने बेलामा जसरी रुपियाँ परेको हुन्छ नि, अस्ट्रेलियामा त्यही कुरामा डलर परेको हुन्छ भन्ने कुरा चाहिँ नेपाली मान्छे, नेपालमा भएको हाम्रो विद्यार्थीको परिवारहरू उहाँहरू सबैले यो कुरा चाहिँ बुझ्न जरुरी छ कि।
उहुँ, उहुँ। जस्तो नेपालमा बसेर होइन साथीभाइ हुनसक्यो, छरछिमेकी हुनसक्यो होइन, ए मलाई यो पठाइदे त्यो पठाइदे भन्नेहरू हुन्छन् नि होइन, ती उहाँहरूलाई केही भन्न चाहनुहुन्छ यति कुरा पैसाको कुरा निस्किसकेपछि केही छ त्यस्तो भन्न चाहेको कुरा?
हजुर। हजुर। के गर्नु पर्यो जस्तो लाग्छ भन्दा चाहिँ मलाई हामी जसरी अस्ट्रेलिया आएर त्यो ओपेरा हाउसमा उ गरेर टिकटक बनाउँछौँ नि, जसरी हामी कहिले ओपेरा हाउस कहिले मेलबर्नमा कतै सिटीमा गएर जसरी टिकटक बनाउँछौँ नि, त्यसरी हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ एउटा जनचेतना चाहिँ के गराउनु पर्यो भन्दा नि, यी मैले काम पनि यसरी गर्छु, यदि दुःख गर्छु र म बल्ल ओपेरा हाउस अगाडि उभिएर म आज यो फोटो खिच्ने, म भिडियो बनाउने, बल्ल म यतिको भएँ भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले जो आउनुहुन्छ नि उहाँहरूले अस्ट्रेलियाको सुख मात्र होइन कि, अस्ट्रेलियामा सुख छ, अस्ट्रेलिया गइसकेपछि मान्छेको लाइफ बन्यो भन्ने देख्छ नि त्यो।
उहुँ, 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 भन्यो बिचमा ओपेरा हाउसमा बसेर गरेका फोटोहरूभन्दा पनि आफूले मोप लगाइराखेको हुन सक्यो।
हजुर हजुर, म प्रायः हजुर
होइन, यदि डिजेबिलिटीमा काम गर्नुहुन्छ भने सफा गरिदिरहेको, पर्सनल हाइजिन गरेका कुराहरू।
हजुर हजुर,
तर है कोही पनि मान्छेले त्यस्तो पोस्ट गर्दैन नि।
त्यस्तो मैले अलिअलि पोस्ट चाहिँ त्यस्तो देख्छु कि त्यो देखिसकेपछि चाहिँ बल्ल आफू यस्तै पछाडि फर्किँदा चाहिँ म कुन पाइला चढेर कहाँ पुगेँ भन्ने कुरा चाहिँ आफूले रियलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
साँच्चीकै रियलाइज गर्दा चाहिँ आज के लाग्छ तपाईँलाई आजको दिनमा के आफ्नै आफ्नै विगत र अहिलेलाई एनालाइसिस गर्दा चाहिँ के के पाउनुहुन्छ?
हजुर अँ हजुर, के पाउँछु मैले बल्ल लाइफको मिनिङ पाएँ जस्तो लाग्छ। म अस्ट्रेलिया आएर मैले बल्ल लाइफको एउटा मिनिङ पाएँ जस्तो लाग्छ मलाई। मैले 12सम्म त म सधैँ परिवारकै हलचलमा थिएँ नि त, अनि त्यसपछि निस्किसकेपछि लाइफ चाहिँ के रहेछ भन्ने कुरा चाहिँ, लाइफ कसरी चलाउने रहेछ भन्ने कुरा चाहिँ एउटा त्यो ज्ञान पाएँ।
आमाको छायामा होइन, दाइको छायामा बस्दाखेरि उहाँहरूले गरिदिएका हरेक कुराहरूमा होइन, उहाँहरूलाई दङ्लाएर हुन्छ अथवा के गरेर हुन्छ आफ्नो आवश्यकताहरू पुरा गराउनु र यहाँ आइसकेपछि आफैले कमाएर आफ्नो कुन चाहिँ आवश्यकता हो र कुन चाहिँ भनौँ न एउटा फुजुल खर्च हो भनेर डिसाइड गर्दाखेरि त गाह्रो हुन्छ है।
हजुर अँ अँ त्यही त, त्यही त गाह्रो हुन्छ। अझ मैले चाहिँ अब मेरो फिजुल खर्च पनि म अलि म हाउभाउमा अलि हिँड्ने मान्छे, त्यही भएर नेपालमा हुने बेलामा मेरो अलिअलि खर्च पनि बढी नै थियो। तर यहाँ आइसकेपछि चाहिँ अब पैसा के हो, पैसाको भ्यालु के हो भन्ने कुरा चाहिँ अस्ट्रेलियाले सिकायो।
भनेपछि आफूले नकमाउँदासम्म अथवा आफूले मेहनत गरेर नकमाउँदासम्म चाहिँ त्यो पैसाको भ्यालु थाहा हुँदैन।
हजुर, अब त्यो अब मेरो सिनेरियोमा चाहिँ मलाई थाहा भएन। अब कोही कोही ऊहरू चाहिँ पहिल्यैदेखि सिरियस पनि भएको हुन सक्नुहुन्छ, उहाँहरूलाई थाहा होला।
तर मेजोरिटीमा चाहिँ थाहा चाहिँ हुँदैन होला होइन।
हजुर अँ
मलाई पनि सायद नेपाल बस्दा म पनि एकदम होइन आफूले काम गरियो नेपालमा बस्दा, काम नगर्दासम्म चाहिँ मलाई पनि पैसाको भ्यालु चाहिँ थाहा थिएन जस्तो लाग्छ।
त्यही त। अँ
अब अहिले यहाँ हुँदाखेरि होइन, नेपालमा आफन्तहरूले पहिला गर्ने व्यवहार अहिले गर्ने व्यवहार हुन्छ नि त हरेकमा होइन। अझ बुवा बितिसकेपछिका कुराहरू अझै घरमा कति अब फाइनेन्सियल क्राइसिस पनि हुन सक्यो अथवा कस्तो थियो बताउनु मलाई होइन। अनि त्यो भइसकेपछि चाहिँ फ्यामिलीको तपाईँ नेपाल हुँदाखेरिको फ्यामिलीलाई आफ्नो मेम्बरहरू भनौँ न अन्य आफन्तहरूले गर्ने व्यवहार र अब अहिले विदेश आइसकेपछिको व्यवहारमा केही चेन्जेस पाउनुहुन्छ?
चेन्जेस अब म यस्तो छ, मेरो मम्मी चाहिँ एकदमै स्ट्रङ, लगभग एकदमै पिल्लर नै हो मेरो मम्मी र मेरो दाइ चाहिँ मेरो घरको होइन। घर मम्मीको नाम चाहिँ विष्णु माया घिमिरे हो, दाइको नाम चाहिँ सिद्धार्थ घिमिरे हो।
नाम भनिदिनु न मम्मीको र दाइको। ओके।
अब दुईजना अब घरको पिल्लर नै हो कि, जो जग बनाउने बेलामा घरको जग नै हो। आज मेरो तलपट्टि जग हेर्ने हो भने चाहिँ मेरो जग र मेरो दिदीको जग भनेको चाहिँ मेरो मम्मी र मेरो दाइ नै हो। उहाँहरूको त्यो सङ्घर्षले गर्दा नै अब अस्ट्रेलिया आज म यहाँ छु, यहाँ आएर मैले एउटा ब्याचलर्स कम्प्लिट गरेर फेरि अहिले म ब्याचलर्स अफ ल गर्दैछु। आज म कसैले गर्दा गर्दैछु भने चाहिँ मेरो दाइ र मम्मीले गर्दा नै हो। अब यस्तो हो, अब त्यस्तो चाहिँ अलिअलि रियलाइज चाहिँ हुन्छ। अब म त्यति मेरो ऊहरूसँग पनि मम्मी र दाइसँग अनि दाइसँग हो कुरा हुने चाहिँ, अरूसँग मेरो त्यति कुरा हुँदैन। त्यही भएर मैले त्यस्तो फिल नै गरेन भनौँ न।
भनेपछि त्यस्तो त्यो तनावमा चाहिँ परिएन।
हजुर, त्यस्तो तनावमा चाहिँ परिएन।
ओके।
त्यस्तो तनावै भयो भने बाल नदिने मान्छे हो म, अलि म प्याच्चै भनिदिइहाल्छु नि त त्यस्तो मान्छे नै।
त्यही भएर त्यस्ता मान्छेहरू सायद तपाईँको वरपर नै पर्दैनन् होला।
अँ त्यस्तो मान्छेहरू अलि वरपर पर्दैनन्। म चाहिँ अलि मलाई चित्त बुझेन भने चाहिँ मैले मुखैमा भन्ने चलन छ मेरो चाहिँ। त्यही भएर अब त्यस्तो पछाडि राख्ने चलन छैन। अलि मुख ऊ भइसकेपछि चाहिँ मान्छेहरू एकचोटि बोल्ने बेलामा पनि सोचेर बोल्छन् जस्तो लाग्छ।
अब हामी ब्याक टु डार्विन आउँ होइन।
हजुर,
डार्विनमा तपाईँलाई एकदम मन परेको कुरा होइन, डार्विनमा अब बसेको कति वर्ष भयो? डार्विन चाहिँ बसेको
डार्विन बसेको लगभग 3.5 वर्ष भयो। हजुर
3.5 वर्ष भयो। यो 3.5 वर्षमा होइन तपाईँलाई डार्विनको सबभन्दा सबल पक्ष क्या, मान्छेले भन्दाखेरि स्लो छ, यो छैन त्यो छैन, गर्मी छ भन्छ नि त होइन, तपाईँलाई लागेको प्लस पोइन्ट क्या, डार्विनको प्लस पोइन्ट चाहिँ यो हो है भन्दा के भन्नुहुन्छ?
हजुर, प्लस पोइन्ट चाहिँ मैले सुरुमा नेपाली कम्युनिटी भन्छु। जहाँ गए पनि नेपाली कम्युनिटी छ, जहाँ गए पनि जता गए पनि प्रोग्रामहरू भइरहेको छ।
ओके।
अब सिडनीमा पनि यस्तो प्रोग्रामहरू चाहिँ हुन्थ्यो होला, तर सिडनी धेरै ठुलो छ कि। अब एक दिन म जस्तै मिन्टो बस्छु भने चाहिँ मलाई म सिटी गएँ भने नि मेरो एक दिन सकियो कि। म ओपेरा हाउस घुम्न गएँ नि म मिन्टो बसेर मेरो एक दिन सकियो। तर यहाँ त म यो कम्युनिटी प्रोग्राम छ भने त्यहाँ पनि जान पाएँ। आज त्यो भिटेनको पनि प्रोग्राम छ क्यारे होइन, अब भिटेनकोमा पनि जान पाएँ मैले। आज जता पनि भ्याउन सक्छु कि यहाँ।
अब यो प्रसारण हुँदा त कहिले होला होइन, तर आज हामी रेकर्ड गर्दाको दिन चाहिँ आज साँझ भिटेनको प्रोग्राम छ होइन।
हजुर हजुर हजुर, भिटेनको प्रोग्राम छ। हजुर
त्यही त अब सबभन्दा राम्रो चाहिँ कम्युनिटी नै हो भन्नुहुन्छ है?
सबैभन्दा राम्रो चाहिँ कम्युनिटी सपोर्टिभ नेप्लिज इन्भाइरोमेन्ट। यहाँ दुःख सुख पर्दा पनि धेरै सपोर्टहरू गर्ने ऊहरू हुनुहुन्छ।
ठाउँ पनि सानो छ अनि सबले सबलाई चिन्छन् क्या।
हजुर, सबलाई चिन्छ अनि सपोर्ट पनि गर्ने छ। यहाँ अस्ति रिसेन्टली पनि एउटा त्यस्तै नेप्लिज कम्युनिटीको भाइ चाहिँ थोरै बिरामी भएको र गाह्रो परेको भन्ने सुनेर अनि त्यसपछि उहाँ पनि रिसेन्टली नेपाल पठाइदिने कार्यक्रम चाहिँ हाम्रो न्यान्टले गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ नान्टमा पनि हुनुहुन्छ होइन?
हजुर, northern territory.
Nepalese Association of Northern Territory होइन?
हजुर
यो के जस्तो धेरै ठाउँमा त एनआरएनए नै हुन्छ नि त होइन, तर यो नान्ट के हो?
हजुर। न्यान्ट चाहिँ के हो भन्दा यो एउटा कम्युनिटी अर्गनाइजेसन हो। 2007मा हो क्यारे फर्म भएको हाम्रो।
हजुर, त्यो चाहिँ डार्विन base, NT base मात्रै।
हजुर, Darwin based, NT बेस्ड हो।
ओके।
अनि हामीले लगभग वर्षमा हाम्रो टोटल प्रोग्रामहरू नै 20-21वटा प्रोग्रामहरू हुन्छ। त्यो प्रोग्रामहरूमध्ये चाहिँ हामीले टोपी दिवसदेखि लिएर माघे सङ्क्रान्तिदेखि लिएर नेप्लिज न्यु इयर, होली सबै मनाउँछौँ।
दसैँ सबै होइन? ओके।
अनि यो गर्ने हामीले कारण चाहिँ हाम्रो कल्चर चाहिँ अब हाम्रो विदेशीहरूले पनि अफकोर्स देखुन् नेप्लिजहरूको यस्तो कल्चर छ भन्ने कुरा देखुन् होइन। त्यो मात्र नभएर नेप्लिजहरूको कल्चर त छँदैछ, प्लस नेप्लिज अब आउने थर्ड जेनेरेसन, अब आउने जेनेरेसनले पनि हाम्रो कल्चर चाहिँ यो हो है, हामी यो कल्चर चाहिँ हाम्रो कहिले पनि बिर्सिन हुन्न भन्ने कुरा चाहिँ हामीले प्रस्टाइरहेको छौँ। त्यो मात्र नभएर हामीले धेरै भोलिन्टियर कामहरू पनि गरिरहेको नै छ। हजुर, मेम्बर छु, एक्जिक्युटिभ मेम्बर छु, तर हाम्रो कार्यकाल चाहिँ यो जुलाईमा लास्ट हो क्यारे।
भनेपछि तपाईँ मेम्बर हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर। अब त्यसपछि के छ त? फेरि कम्युनिटीमा आउने कि काममा? अब
कम्युनिटीमा यस्तो कम्युनिटी भन्ने कुरा चाहिँ अब नेप्लिज कम्युनिटी त कहिले पनि अब
कुनै संस्थामै हुनुपर्छ भन्ने त छैन।
संस्थामै हुनुपर्छ भन्ने छैन। म यो कम्युनिटीमा नआउँदा पनि पहिला पनि भोलिन्टियर गरेकै हो, संस्थाको लागि नभएर कम्युनिटीको लागि काम गरेकै हो। अझै पनि गर्नुपर्छ भने चाहिँ पद लिएपछि
जिम्मेवारी अलिकति बढ्छ नै
अलिकति बढ्छ, तर पदै नलिए पनि आफ्नो नेपाली कम्युनिटीलाई आफ्नो लागि के अरे आशिष घिमिरेको एउटा जिम्मेवारी त छ नि, जिम्मेवारी त मैले पुरा गरिहाल्छु।
हो नि, काम त छँदैछ हो।
हजुर,
भनेपछि अब नेपाल फर्किने सोच छ कि छैन?
नेपाल चाहिँ फर्किने सोच छ मेरो चाहिँ।
नेपाल गएर के गर्ने, रवि लामिछाने जस्तो सिधै?
हजुर, त्यस्तो छैन, नेपाल गएर चाहिँ जे भए पनि जन्मेको र हुर्केको ठाउँ कहिले पनि बिर्सिन सकिन्न होइन।
हजुर।
मलाई माया चाहिँ अझै पनि देशकै छ। अब पढेर पनि भ्याइसकेँ, अब बिग्रिँदो केही पनि छैन। अब मैले घरमा पनि म नेपाल आउँछु भन्दा अस्ट्रेलियामा हुने सबैले नेपाल आउँछु भन्छ, तर अहिलेसम्म कोही फर्केको चाहिँ छैन भन्छन्, हाँस्छन्। तर अल्टिमेटली म चाहिँ जान्छु। मैले गएको मान्छेहरू टन्नै देखेको छु, मेरो सर्कलमा पनि गएकोहरू टन्नै हुनुहुन्छ। नेपालमा पनि त्यस्तो बिग्रिँदो केही नै छैन। नेपाल गएर मजाले बस्न पुग्छ आनन्दले नेपाल गएर।
अनि नेपाल गएर सर्भाइभ, अब यहाँ बसिसकेको मान्छे नेपाल गएर सर्भाइभ हुन सकिन्छ त?
अनि अब पछाडि फर्केर पाइला हेर्दा त निस्केको त्यहीँदेखि हो, किन नसक्नु, सकिहालिन्छ नि।
त्यहीँबाट हो नि त होइन? हो।
हजुर
एकदम रमाइलो कुरा भयो आशिषजी तपाईँसँग होइन।
हजुर
अब लास्टतिर तपाईँलाई केही छ एकदम इम्पोर्टेन्ट कुरा मैले चाहिँ भन्नुपर्छ है, कम्युनिटीलाई दिनुपर्छ, यो पोडकास्ट हेरेर बस्ने भनौँ न दर्शकहरूलाई दिनुपर्छ भने त्यस्तो केही छ भने भन्नु न।
हजुर। यो पोडकास्ट हेरेर हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि हजुरले रुचाइदिनु भयो भने आउँदो दिनहरूमा पनि यस्तो रमाइलो कार्यक्रमहरू त भइराख्नेछ। सबिन दाई सधैँ अब डार्विनको नेप्लिज पत्रकार, वान एन्ड ओन्ली नेप्लिज पत्रकार हो।
Thank you.
उहाँ धेरै नै एक्टिभ हुनुहुन्छ, धेरै नै मिडिया एक्टिभ हुनुहुन्छ, धेरै नै अब त्यो एवेरनेसका कुराहरूदेखि लिएर सबै कामहरू गरिरहनु भएको छ। उहाँलाई पनि सपोर्ट गरिदिनु होला, हाम्रो पोडकास्टको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much आशिषजी। अन्त्यमा फेरि एकचोटि हामी भन्छौँ यो नेपाली हो।
यो मन त मेरो नेपाली हो।
Thank you so much Ashish.
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।